नेपालमै बसेर महिनाको 1 लाख रुपियाँ कमाउने च्यालेन्जको आज पाँचौँ दिनमा तपाईँहरूलाई स्वागत छ साथीहरू। म यसरी बिहान 4 बजेर 52 मिनटमा उठेर दुध कलेक्सन गरेर पुग्छु काँकरभिट्टा। काँकरभिट्टा पुगेर दुध डिस्ट्रिब्युट गर्न थाल्छु। त्यस पछाडि मैले भेट्छु हाम्रो प्यारो भाइ माइलालाई। अब भर्खरै दुधको महिना पनि मऱ्यो, वैशाख महिना। त्यस पछाडि ग्राहकहरूले अब दुधको पैसा दिन थाल्नुहुन्छ। अनि यत्तिकैमा लगभग 9 बज्छ। 9 बजेपछि मेरो काम सिद्धिन्छ। त्यस पछाडि म लाग्छु अब घरतिर। घर पुगेर म यी सामानहरू निकालेर राख्न थाल्छु। त्यस पछाडि खाना खाइसकेको थिएँ। खाना खाने बित्तिकै मलाई भाडा जाने फोन आउँछ अनि हामी लाग्छौँ बिर्तामोडतिर। बिर्तामोड गएपछि यो अटोले पनि माइत नदेखेको धेरै भएको थियो। यसलाई म एकचोटि यसो अटोको माइत देखाउँछु। अनि बिर्तामोडमा हाम्रो कामसाम सिद्ध्याएर हामी फर्कन्छौँ फेरि घरतिर। घरतिर आएपछि बाटोमा खाजा खान्छौँ। खाजा खाइसकेपछि अनि हामी ठ्याक्क घर आइपुगेर सामानहरू उतार्छौँ। अब सामान उतारेपछि चाहिँ म घरतिर जान्छु। तर घर पुगेको मात्रै थिएँ, फेरि जानुपर्ने भाडा भनेर फोन आउँछ। अनि त्यस पछाडि म जान्छु। बहिनी आउँछिन्, बहिनी पनि चढिन्, बहिनी झरिन्, बहिनीले दिइन् पैसा, मैले लिएँ पैसा। अनि त्यस पछाडि माइजूहरूलाई पनि त्यहीँ ओह्रालिदिई राखेर म फर्केँ घरतिर। अब लगभग लगभग आज चार्ज पनि 11 पोइन्ट मात्रै बाँकी भइसकेको थियो। अनि अब अन्तिम अन्तिम भाडा त्यही होला भनेर म चाहिँ घरतिर जान्छु। तर फेरि 5 बजीतिर मलाई एउटा भाडा जाने कल आउँछ। त्यस पछाडि म मान्छे पिकअप गर्न जान्छु र त्यस पछाडि फर्केर आउँदा बज्छ रातिको 10:30 घर आइपुग्दा। अनि ब्याट्री पनि एकदम 6 पोइन्ट मात्रै बाँच्छ घर आइपुग्दा। रातिको 10:30 भए पनि ठिकै छ, हाम्रो मिसन 1 लाख हो, जसरी अनि पैसा कमाउनु पर्नेछ भनेर म बाल गर्दिनँ। अनि अझै घरमा मेरो लगभग 1-2 घन्टाको काम बाँकी नै हुन्छ। अनि यत्तिकैमा बज्छ 12। 12 बजेपछि मलाई याद आउँछ मैले मोमो ल्याएको थिएँ। अनि 12 बजे राति म मोमो खान थाल्छु। आज दिनभरि अटो कुदाएर चाहिँ साथीहरू जम्मा 2000 रुपियाँ पैसा भयो मेरो। त्यस पछाडि सबै काम सक्दा ओर्दा रातिको 1 बजेर 14 मिनट गएछ सुत्ने बेलामा। बिहान 4 बजेर 52 मिनटमा उठेर हिँडेको म फेरि अर्को दिनको बिहान 1 बजेर 14 मिनट गयो। अब सुत्नलाई त्यही 3 3.5 घन्टाको टाइम बाँचेछ। ठिकै छ, मिसन त पुरा गर्नु पर्यो। हेरौँ के हुन्छ यो महिना। भिडियो मन परे लाइक कमेन्ट गर्नुहोला। Thank you.